सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी अहिले चुनावी प्रचार प्रसारमै व्यस्त छौँ। यहाँहरू सबैजनालाई मेरो माया सम्झना छ। भौगोलिक दूरी हामी कहाँ छ, अहिले म पूर्वमा छु, पश्चिमतिर आउनु भ्याइराखेको छैन, पाइराखेको छैन। हाम्रो भौगोलिक विकटता साथै यातायातको सुविधा नभएको कारणले हामी छिटो छरितो यात्रा गर्न सकिरहेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि अब यात्राकै क्रममा 2-4 दिन लाग्ने ठाउँहरू भएको कारणले गर्दाखेरि, समय फेरि नभएको कारणले गर्दाखेरि म सबै ठाउँमा आउन सकिरहेको छैन। यो यस्तै खालको परिस्थितिमा यतिखेर हामी छौँ। तथापि मैले अनुरोध गरिरहेको छु, चुनाव चिन्ह माटो है, श्रम संस्कृतिको चुनाव चिन्ह माटो, अन्जुलीको माटोमा यहाँहरूले भोट हालिदिनु होला। प्रत्यक्षतर्फ र समानुपातिक दुवैतर्फ अन्जुलीको माटो चुनाव चिन्हमा यहाँहरूले भोट हालेर हैन, दुईवटा बाकसमा अलग अलग बाकस हुन्छन्, ती बाकसमा अलग अलग तरिकाले भोट हालेर लगाइदिनु भयो भने श्रम संस्कृतिको सरकार बन्नेछ यो देशमा। र श्रम संस्कृतिले गर्न चाहेका शैक्षिक, सामाजिक, सांस्कृतिक हैन, सबै खालका आर्थिक सारा कुराहरूको परिवर्तन हामी ल्याउनेछौँ र त्यो चाहिँ देशको पक्षमा हुनेछ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, दुखी पीडितहरूको पक्षमा सरकार बन्नेछ, गरिब दुखीको पक्षमा सरकार बन्नेछ, किसान मजदुरको पक्षमा सरकार बन्नेछ। यी सारा कुराहरू यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु। श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हाल्यो भन्ने मात्रै सम्भव हुनेछ। सबैजनालाई मेरो अनुरोध छ, तपाईहरुले बुझ्नुपर्छ, श्रम संस्कृति विदेशी शक्तिबाट परिचालित, सञ्चालित, निर्दिष्ट शक्ति होइन। यो शक्ति तपाई हाम्रै शक्ति हो, घर घुरेनको शक्ति हो। यो शक्ति तपाई हाम्रै खेतबारीको शक्ति हो। यो शक्ति तपाई हाम्रै समाज र तपाई हाम्रै तपाईको चाहिँ मौलिक जीवनको शक्ति हो। यहाँहरू सबैजनालाई म त्यो कुरा अनुरोध गर्न चाहन्छु। यो देशमा विदेशीको हस्तक्षेप बन्द गर्ने यदि हो भने हैन, विदेशीको तपाईको चाहिँ हालीमुहाली र विदेशीको चाहिँ हैन इसारामा चल्ने चलनको अन्त्य गर्ने हो भने यो देश हाम्रो आफ्नै हो, हामी आफैले चलाउनुपर्छ भन्ने एउटा स्वाभिमानी र स्वावलम्बी मनोविज्ञानलाई राजनीतिक मनोविज्ञान बनाएर समाज रूपान्तरण गर्ने हो भने चुनाव चिन्ह संस्कृति, श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीको माटोको विकल्प नरहेको कुरामा जानकारी गराउन चाहन्छु। यहाँ सबैजनालाई त्यो भन्न चाहन्छु। थुप्रै ठाउँमा थुप्रै खालका समस्याहरू छन्। यो देशमा सहकारी समस्या छ, सहकारी पीडितको समस्या छ हैन। सहकारी पीडितहरूलाई अब सहकारी आफै ठगेर हिँड्ने मान्छेहरू हैन, विभिन्न खालका चाहिँ नि हैन यो त्यो गरेर चाहिँ तपाईको चाहिँ नि जालसाज गर्ने मान्छेहरू, यी सारा कुरा मान्छेहरूलाई चाहिँ तपाईको चाहिँ हामी फ्रेममा ल्याउन सक्छौँ र सहकारी पीडितको बारेमा, सहकारी पीडितको पक्षमा हामी उभिएका छौँ, उभिन्छौँ र नीति तथा निर्णयहरू हामी गरेर पीडितलाई न्याय दिने कामहरू हामी गर्छौँ। यहाँहरू सबैजनालाई म यो कुरा पनि राख्न चाहन्छु। त्यति मात्रै नभएर धेरै धेरै तपाईँको चाहिँ पीडामा रहेका जनताहरूलाई पनि हामीले तपाईँको चाहिँ न्याय दिनु छ, जेनजीलाई न्याय दिनु छ है, जेनजीका तमाम घाइते र तपाईँको चाहिँ शहीदहरूलाई न्याय दिनु छ। यी सारा कुराहरू यदि गर्ने हो भने तपाईँको चाहिँ श्रम संस्कृतिको विकल्प नरहेको कुरा म यहाँहरू सबैजना जानकारी गराउन चाहन्छु। थुप्रै कुराहरू भन्नु छ तर समय मसँग छैन, हामीसँग समय छैन। छोटो कुरामै पनि यहाँहरूले धेरै कुराहरू बुझ्नु पर्दछ भन्ने कुरा म अनुरोध गर्दै चुनाव चिन्ह माटो यस्तो छ है। चुनाव चिन्ह हाम्रो मैले बारम्बार देखाइरहेको छु, अन्जुलीको माटो। यो चुनाव चिन्ह प्रत्यक्ष र समानुपातिक दुवैतर्फ हैन, मतपत्रको तलबाट हेर्नुहोस्, तलबाट खोज्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ नि देख्नुहुनेछ। र यसमा एक छाप, एक मतपत्रमा एउटा मात्रै छाप। अब धेरैले भोट माग्यो, धेरैलाई दिनु पर्यो भनेर गर्यो भने बदर हुन्छ। एक छाप यसमा छ्याप्पै लगाएर हैन तपाईहरुले फरक फरक अलग अलग प्रत्यक्ष र समानुपातिक बाकसमा हालिदिनु भयो भने श्रम संस्कृतिले सरकार बनाउनेछ। र त्यही कुरा चाहिँ तपाईको अनुरोध गर्न चाहन्छु म। यहाँहरू सबैको जय होस्। शुभ सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी यतिखेर श्रम संस्कृतिको प्रचार प्रसारमै लागिरहेका छौँ। सबैजनालाई मेरो अनुरोध छ, पूर्वदेखि पश्चिमसम्म सबैतिर नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली मतदाताज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह अन्जुलीको माटो खोजेर प्रत्यक्ष र समानुपातिक दुवैतर्फ अन्जुलीको माटो चुनाव चिन्ह खोजेर त्यसमा एक छाप लगाएर, अरू पार्टीको चुनाव चिन्हमा छाप नलाउनु होला, त्यसमा लगाएर दुईवटा बाकसमा ट्याक ट्याक तपाईँले चाहिँ मतदान गर्नुपर्छ। तपाईँहरूको पालिकामा म चाहेर पनि समयले नपुगेको कारणले आउन सकिरहेको छैन, आउन असमर्थ छु, किनभने छोटो समय छ होइन, कहाँ जाने कहाँ नजाने, अब पूर्वदेखि पश्चिमसम्मको स्थिति छ। बाटो फेरि अत्यन्तै तपाईँको चाहिँ नि होइन, अब कार्यक्रम आधी घन्टाको हुन्छ, एक घन्टाको हुन्छ, बाटै तपाईँको 2-3 दिन लाग्ने यस्तो हुन्छ। त्यसले गर्दाखेरि समय छोटो भएको कारणले अब आज 5 गते भइसक्यो होइन, अब हामीसँग केही दिन मात्रै बाँकी छ। त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँहरूको जिल्लामा मैले चाहिँ नि आउन नसक्ने देखेको छु। म तपाईँहरूको जिल्लामा आउन सके पनि नसके पनि सामाजिक सञ्जालमा यो भिडियो हेर्नेहरूले है, तपाईँहरूले आफ्नो गाउँठाउँमा चाहिँ नि चुनाव चिन्ह माटोको प्रचार गर्नुहोला। यो देश हामी सबैलाई चाहिएको छ, मलाई मात्रै चाहिएको छैन। त्यसले गर्दाखेरि हामी सबैजना उत्तिकै जिम्मेवार हौँ। हर्क साम्पाङ मात्रै जिम्मेवार हुनुपर्छ, केही थोरै मान्छे मात्रै जिम्मेवार हुनुपर्छ भन्ने कुरा होइन। हामी सबैजना उत्तिकै जिम्मेवार छौँ। म सबैजनालाई हार्दिकताको साथ अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर काम गर्नुपर्छ, हामी सबै मिलेर काम गर्नुपर्छ, हामी सबै मिलेर यो तपाईँको चाहिँ चुनाव नेपाली जनताको हितमा जित्नुपर्छ, श्रम संस्कृतिले जित्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। तपाईँहरू आफ्नो ठाउँबाट लागिदिनुहोस् होइन, युवाहरू लाग्नुहोला, विशेष गरी युवाहरू लाग्नुहोला। तपाईँहरूको भविष्य यदि बनाउनु छ, यो देश बचाउनु छ भने हामीले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। त्यसको लागि म अनुरोध गर्न चाहन्छु, सबैजना लागौँ, सबैजना लागौँ है। अब थुप्रै जिल्लाहरू छन्, ती जिल्लामा सबै जिल्लामा म अब पुग्न नसक्ने स्थितिमा छु होइन। यहाँ सबैलाई म भन्न चाहन्छु, यो फेसबुक मार्फत पनि अहिले त तपाईँको स्मार्ट हुनुपर्छ, हामी फेरि भेटेरै कुरा गर्नुपर्छ, भेटेरै चाहिँ नि होइन गर्नुपर्छ भन्ने समय भयो भने भेट्नु पनि पर्छ, तर अब समय नहुँदाखेरिको अवस्था हो यो। स्वभाव कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अनि पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण होइन, मधेस सबैतिर म भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा तपाईँहरूको अमूल्य भोट दिएर हाम्रो माटो बोकेका माटोवादी, माटो प्रेमी होइन, राष्ट्रभक्त, देशभक्त उम्मेदवारहरूलाई जिताइदिनु होला। यो देश बनाउने, यो देश बचाउने जिम्मा श्रम संस्कृतिले लिन्छ, हामी लिन्छौँ, म लिन्छु। यहाँ सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। यो भिडियो
आउनु भएको थियो भने हामी गठबन्धन गर्थ्यौँ, किन गर्दैनथ्यौँ है? मलाई पनि त सजिलै हुन्थ्यो होला नि त, म 200 केजीको भारी सकि नसकी बोकिरहेको छु। हाम्रो यो भूमि कुनै अर्को देशको सैनिक अखडा बन्नु हुँदैन। यो बाटो नबन्दा पनि हुन्छ, तर यो देश नेपालै रहनुपर्छ नि त, होइन? यो बाटो चाहिँ चिल्लो बनाउने अनि यो नेपालको नाम चाहिँ फेरेर अर्को बनाऊ है भन्यो भने तपाईँलाई मान्ने हुन्छ? म चाहिँ मान्दिनँ, एटलिस्ट म चाहिँ मान्दिनँ। 3 करोड नेपालीलाई सबैले मानोस्, म चाहिँ मान्ने होला छैन। तपाईँ पनि मान्नुहुन्न होला, होइन? त्यो कुरा हो यो, बारम्बार मैले भनिरहेको छु। यदि हाम्रा नयाँ आउने साथीहरू, के के भन्ने साथीहरू पनि राष्ट्रियताको पक्षमा हामी जस्तै खुलेर यही विचारमा होइन आउनु भएको थियो भने हामी गठबन्धन गर्थ्यौँ, किन गर्दैनथ्यौँ है? मलाई पनि त सजिलै हुन्थ्यो होला नि त, म 200 केजीको भारी सकि नसकी बोकिरहेको छु। कोही मान्छेले मलाई पनि बोकेर छैन उकालो चढ्न सघायो भने त म पनि त खुसी नै हुन्थ्यो होला नि त है। तर हाम्रो गन्तव्य नै मिलेन है। राष्ट्रघात गरेर भएको विकास के विकास होइन? देशको नदी नालाको बेचेर गरेको विकास के विकास? देशको सिमाना गुमाएर गरेको विकास के विकास?
त्यो भन्न चाहन्छु। अब यहाँ बिस्तारै बिस्तारै देखा पर्दैछ, थुप्रै विश्लेषकले भनिरहेका छन्, मैले पनि भनिरहेको छु, हामी सबैले भनिरहेका छौँ, हाम्रो यो भूमि कुनै अर्को देशको सैनिक अखडा बन्नु हुँदैन। यदि बन्यो भने त्यसले त्यहाँबाट टेकेर अर्कोतिर आक्रमण गर्छ र अर्को तपाईँको चाहिँ नि दुईटा कुरा गरौँ न, हामी कत्रो कत्रो राष्ट्रहरूको बिचमा छौँ। यतापट्टि दक्षिणपट्टि पनि न्युक्लियर वेपन बोकेको, आणविक हतियार भएको देश, आणविक हतियारले सुसज्जित भएको देश उत्तरतर्फ पनि, त्यसको बीचमा हामीले बाँचिरहेका छौँ। अत्यन्तै सन्तुलन र अत्यन्तै संवेदनशील तरिकाले हामी बाँच्नुपर्छ, होइन? यो भूमिलाई टेकेर उत्तरतर्फ एट्याक गरे पनि दक्षिणतर्फ एट्याक गरे पनि उताबाट चाहिँ आउँछ कि आउँदैन एट्याक हाम्रो टाउकोमा, अनि हामी ठेक्न सक्छौँ? सक्दैनौँ। त्यसले गर्दाखेरि असंलग्न परराष्ट्र नीतिको पक्षमा उभिनुपर्छ। बुद्ध जन्मेको देश, सानो एउटा देशलाई बचाइराख्नका लागि यो बुद्धिमत्ता पनि हामीलाई चाहिन्छ। र जबसम्म हामी श्रम गर्दैनौँ, आफ्नै देशमा उत्पादन गर्छौँ भन्ने विश्वास लिँदैनौँ, विदेशीले हामीलाई पैसा दिन्छ अनि म पक्रेर खान्छु, विदेशीले पैसा दिन्छ र बाटो बनाउँछु, अस्पताल बनाउँछु र शिक्षालय विद्यालय बनाउँछु भनेर बाँचिरह्यौँ भने त त्यतिन्जेलसम्म चाहिँ नि हामी स्वाधीन बन्न सक्दैनौँ। हामी स्वाधीन बन्न नसक्नु भनेकै कसै न कसैको गुलामी गर्नै पर्छ। जस्तै तपाईँले मलाई बेसरी पैसा दिएर मैले चाहिँ नि घर चलाइरहेको छु भने मैले तपाईँको भक्तिवान गाउँछु नै गाउँछु, टोइलेट मेरो सोर भन्दा पनि तपाईँको टोइलेट मैले सोर्नै पर्छ, कुनै उपाय नै हुँदैन। तर मैले आफैले गरेर खाइरहेको छु भने तपाईँले मलाई त्यसरी कजाउन सक्नुहुन्न। यी कुराहरू छन्।
फेरि अब म नगर प्रमुख हिजोदेखि रहिनँ, म चाहिँ धरानी जनता परेँ र मैले जम्मा दुईटा पद ग्रहण गरेको थिएँ। एउटा चाहिँ के भन्छ अरे नगर प्रमुखको पद, अर्को खानेपानी व्यवस्थापन बोर्डको, होइन। अब नगर प्रमुखको पद भएको कारणले नै खानेपानी व्यवस्थापन बोर्डको पनि तपाईँको चाहिँ नि पद त्यहीँबाट सकिगयो हिजैदेखि। तथापि मैले जाँदा जाँदै खानेपानी व्यवस्थापन बोर्डमा कति पैसा छोडेर जाँदैछु त भन्ने बारेमा, होइन, यो भोलि फेरि जिज्ञासा होला भनेर त्यो भन्नलाई मात्रै खासमा बोलाएको हो। र यो बाइकको चाबी खानेपानी व्यवस्थापन बोर्डको बाइक हो, त्यो प्रश्न गर्नुभएको थियो, यो पनि मैले यहीँबाट दिँदै गर्दैछु। र मसँग चाहिँ अब नगरपालिकाको केही पनि छैन है। यो एउटा सिम छ, त्यो पनि एकछिन डिएक्टिभेट गरिदिँदा हुन्छ। यहीबाट मैले भने यो अहिलेसम्म चाहिँ एक्टिभेट छ। अब सायद आज छुट्टी होला होइन, मेबी भोलि गरिदिनुहुन्छ होला। त्यति मात्रै मैले नगरपालिकाको यो एउटा सिम मात्रै अहिले अन छ है मसँग, त्यो पनि भोलि सम्भवतः, तर आजै पनि त्यहाँ भन्यो भने यही उबाट गर्दा पनि हुन्छ, केही छैन। र मैले यहाँहरूलाई दिन चाहेको जानकारी यस प्रकारको छ है। र खानेपानी व्यवस्थापन बोर्डको अहिले बिहान है भर्खर मैले चाहिँ नि 7 त्यस्तै 7:30तिर लिएको स्क्रिनसटमा चाहिँ 2,15,31,825 रुपियाँ यो ब्यालेन्स छ। फेरि भने 2,15,31,825 रुपियाँ। अब पहिला चाहिँ के के भन्नु के अरे यस्तो कुरा भन्नु भएन, अनि समस्या भएको थियो क्या। अनि पूर्व मेयरले 7 करोड छोडेको थियो भन्यो, अनि मैले हेर्न लाएँ, जाने बित्तिकै हेर्न लाएँ नि त, लाउँदाखेरि यस्तै 1-1.5 करोड कति थियो पैसा, अनि कति छ पैसा भनेर सोद्धाखेरि त्यति भनेको थियो। अनि त्यसले चाहिँ क्लास भएको थियो क्या। अनि त्यो आधारमा एकजना पत्रकारले चाहिँ 7 करोड पैसा कहाँ गयो भनेर चाहिँ मलाई भनेको कारणले मैले उहाँलाई पनि मेरो अफिसमा आएर यो जवाफ दिनु यहाँ, कि त मलाई लेखाले ढाँट्यो, कि त पहिलाको मेयरले ढाँट्यो, होइन, कि त पत्रकारले ढाँट्यो, तिनजनामा एकजनाले ढाँट्यो, जसले ढाँटेको कारवाही गर्छु भन्दा उहाँ आफ्नो बचाउमा बिचरा मानव अधिकारतिर पनि कुदिहिँड्नुभयो, मलाई स्थानीय सरकारले संरक्षण गर्नुपर्नेमा हकार्यो भनेर, त्यस्तो नहोस् भनेर क्या। अब भोलि अर्कै फेरि भन्न सक्छ, त्यसो भएको कारणले होइन अहिले यहाँ यो स्क्रिनसट पनि म तपाईँहरूलाई दिन्छु। मैले यो ब्यालेन्स हेर्न मिल्ने होइन चाहिँ नै अब एउटा सफ्टवेयर हो यो। यसमा चाहिँ 2,15,31,825 रुपियाँ ब्यालेन्स रहेको छ एउटा खातामा।
होइन भने अर्को त्यहाँ त्यो एक्सपेन्डिचर खाता के के पनि हुन्छ, एउटा चाहिँ ब्यालेन्स, एउटा एक्सपेन्डिचर के के खाता हुन्छ। एक्सपेन्डिचर खातामा चाहिँ 33, यो दुईटा खाता फरक हो है, 33,36,744 रुपियाँ छ त्यसमा चाहिँ है। अघिकोमा मैले भनिहालेँ, तर यो अर्को खातामा चाहिँ 33,36,744 रुपियाँ पैसा छ। र अर्को एउटा खाता छ, त्यसमा 16,07,132 रुपियाँ छ है। र अरू त्यो उठ्ने के के गर्ने कुराहरू उता होला है, र त्यो छ। र 16,07,132 रुपियाँ एउटा खातामा, फेरि मैले भने एउटा खातामा छ 33,36,744 रुपियाँ र अर्को खातामा छ 2,15,31,825 रुपियाँ। र मैले यही जानकारी गराउनु छ। र मैले अहिले यो हाम्रो कता गयो, यो आउँदैछ, ल यो मैले हाम्रो माकुमजीलाई नै दिइराखेँ। ल यो उहाँ पनि खानेपानीकै के अरे कार्य त्यो हो, के भन्छ कर्मचारी। र त्यहाँ बाइक छ, हेलमेट चाहिँ मैले दिएँ, त्यो हेलमेट चाहिँ मेरो, त्यो चाहिँ दिएको खानेपानी रोडलाई हेलमेट।
सदस्यज्यू, तपाईँको राजीनामाले धराने जनता एकदम निराश छ नि, के भन्न चाहनुहुन्छ?
यस्तो छ हौ, निराश छ त्यो त होइन, निराश होइन। उहाँहरूलाई के थियो भने हरेक मान्छेलाई यस्तो छ कि हरेक मान्छेलाई के छ भने राम्रो मान्छे मेरो भइराखोस् भन्ने लाग्छ होइन, लाग्छ कि लाग्दैन?
लाग्छ।
हो, तर आवश्यकता बुझ्नुपर्छ। म धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध के गर्छु भने देश बनाउनु पर्छ हामीले, त्यो देशभित्र धरान पनि छ। देश बचाउनु पर्छ हामीले, त्यो देशभित्र धरान पनि छ। मैले एकचोटि जेनजीको आन्दोलनमा उता गएर त्यहाँ पनि मलाई अपमान गर्नुभयो। अपमान त मैले बाटै पछि, पाइलै पछि, घन्टै पछि, मिनेटै पछि भोगिराखेको छु। त्यो ठुलो कुरो त मेरो लागि होइन। काठमाडौँबाट अपमानित भएर जब म आएँ, आइसकेपछि म उतापट्टि तपाईँहरूलाई भेटेर म रोएँ। त्यहाँ मैले के भनेर रोएँ थाहा छ? त्यो तपाईँले याद गर्नु भएन। म यो देश बनाउँछु भनेर दिनरात ढुङ्गा बोकिरहन्छु, तर यो देशै रहेन भने मैले के ढुङ्गा बोक्ने, के को लागि ढुङ्गा बोक्ने मैले, होइन? देश बनाउँछु भनेर म चाहिँ ढुङ्गा बोकिरहेको छु, यहाँ मेहनत गरिरहेको छु, कला खोल्सी पाखा भित्ता भिर पखामा सबैभन्दा धेरै श्रम गरिराखेको छु, तर देशै रहेन भने मैले कसको लागि मेहनत गर्ने भन्ने भावनाले पनि म त्यहाँनिर अलिकति भावुक भएको। त्यसो भएको कारणले धरानवासीहरूलाई म के भन्न चाहन्छु भने धरानकै विकासको लागि म जाने हो। अघि मैले कुरा अब धेरै लामो गयो, सप्तकोशीको पानी ल्याउनु पर्दछ होइन। मैले एकचोटि ताकेको निशाना होइन, ढिलो होला, तर त्यो निशानामा त्यो निशानालाई म लडाउँछु, त्यस्तो मान्छे हो म। ढिलो होला हो, म नगर प्रमुख भएर मैले बजेट विनियोजन गर्न मसँग शक्ति भएन नि, तर सप्तकोशीको पानी लिएर खुवाउँछु मैले भनेको छु नि, खुवाउँछु म हेर्नुहोस्, तर धरानमा बसिरहेर खुवाउनु सक्छु त? सक्दिनँ। त्यो कुरा पनि हो, म तपाईँहरूकै लागि जाने हो, तर थाहा छ मलाई तपाईँहरू राम्रो मान्छे हामीसँगै होस् भन्ने चाहना सबैको हुन्छ, तर मेरो आवश्यकता धरानमा मात्र देख्दिनँ म। आज म तेह्रथुम जान्छु, 5 डोको फुलको माला लिएर तेह्रथुमवासीहरूले स्वागत गर्नुहुन्छ। ताप्लेजुङ जान्छु, त्यहाँ पनि तपाईँ जस्तो मान्छे जानुपर्छ भनेर त्यहाँ पनि फेरि 3 डोको फुल लिएर 5 घन्टा पर्खेर मान्छेले मलाई स्वागत गर्न चाहनुहुन्छ। भनिसकेपछि होइन, म धरानमा माई मात्रै सीमित भएर बस्नु हुँदैन होइन, तर धरानलाई छोडेको भन्ने छैन, त्यही भएर धरानबाट पनि म चुनाव लडेको, नत्र म अरू ठाउँबाट चुनाव लड्न सक्थेँ होला। धरानप्रतिको माया, धरानवासीको माया, उहाँहरूको गुण तिर्नुपर्ने, मैले चाहिँ नि अब छिटै बहिर्गमनको बाटो लिएँ, यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरू बाँकी नै रहेको कारणले मैले धरानबाटै चुनाव लडेको, नत्र म खोटाङबाट चुनाव लड्थेँ होइन, दमकबाटै चुनाव लड्थेँ म तपाईँको झापाबाट है, सङ्खुवासभाबाट लड्थेँ, उदयपुरबाट लड्थेँ होइन, जहाँ मलाई पाए पर्थ्यो त्यहाँबाट तपाईँको चाहिँ लड्यो भनेर कतिले चाहिँ त्यो पनि लगाएको छ, तर त्यो चिज होइन होइन। धरानसँगको एट्याचमेन्ट, मलाई जे कुरा मैले प्राप्त गरेँ धरानवासीले मत नदिएको भए म आज चिनिन्थेन। त्यही नगरपालिकाको अगाडि होइन दुई चारजना लगेर जिन्दाबाद भन्दै गर्थेँ होला होइन, कहिलेकाहीँ रिस उठेको बेला मुर्दाबाद पनि भन्थेँ होला।
भानुचोकमै यसो चाहिँ नि होइन अभियान चलाइराखेको हुन्थ्यो होला। तर धरानवासीले जुन मलाई चाहिँ नि नगर प्रमुख बनाउनु भयो, त्यस पछाडि मैले मेरो रियल भिजन देखाउन सकेँ। त्यसले गर्दाखेरि धरानी जनताको गुण मैले बिर्सेको छैन, मैले बारम्बार भनेको छु। तर निराश नहुनुहोस्, खुसी हुनुहोस्। म त हाँसिरहेको छु होइन, सधैँ भावुक हुने मान्छे राजीनामा दिँदा त हाँसेको हाँसेकै छ। भारी बिसाएर यो केटाले फ्री भयो भनेर कतिले आक्रमण गरे होला होइन। म भारी बिसाएको छैन, तर अलिकति उत्साहित चाहिँ छु म। किन उत्साहित छु भने जब म प्रचारमा जान्थेँ, ताप्लेजुङमा भाषण गरिरहेको थिएँ, याद आइरहन्थ्यो कि यहाँ सेवाग्राहीको लाइन होला, त्यहाँ कस्तो एक खालको लागिरहन्थ्यो क्या है। अनि जाने आउने गरिराख्नु पर्थ्यो म। अब कहीँ कतै अब 2 दिन गयो, 2 दिन बसेर 3 दिनमा चाहिँ यता आइहाल्नु पर्ने मैले स्केड्युल मिलाउँथेँ, किनभने यहाँ मैले जनतालाई दुःख दिएर बस्नु मिल्दैन थियो होइन। ढिलो गरी बजेट बन्यो र साकसी थुप्रो भयो, त्यसले गर्दाखेरि त्यो बजेटका योजनाहरूको कुराहरू मैले तोक आदेश गर्नुपर्ने कुराहरू, निर्देशन दिनुपर्ने कुराहरू, त्यसले चाहिँ मलाई गरिरहेको थियो क्या होइन। घुमेर आउँथेँ, हतार हतार अफिस आउँथेँ। अनि अहिले चाहिँ हिजोदेखि चाहिँ अलिकति त्यो नभएर अहिले ढुक्कै होइन, नत्र फेरि कति बजी अफिसको खोइ कता हो, यसो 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 गरेर राख्नु पर्थ्यो क्या मैले। त्यसले गर्दा चाहिँ अलिकति म उत्साहित छु होइन, उत्साहित छु। अब घर दैलोमा पनि आउँछु म सबै धरान जनताको। उहाँहरू मलाई तपाईँलाई चाहिँ त्यस्तै एक दुईजनाको लागि आएको होला, तर सबै खुसी हुनुहुन्छ।